बिरामी हुँदा निजी अस्पतालमा गएर जाँच गराउनु भयो भने अबदेखि सरकारले तपाईलाई बीमाको पैसा दिँदैन। बीमा गराएका नागरिकले ओपीडी सेवामा बीमा सुविधा सरकारी अस्पतालबाट मात्रै पाउने भएका छन्। सरकारी मात्र होइन, बीमा कार्यक्रम सञ्चालन भइरहेका 27वटा सामुदायिक अस्पतालबाट पनि बीमा सुविधा सहितको उपचार नागरिकले पाउनेछन्। नियमित स्वास्थ्य परीक्षण वा सामान्य जाँच निजी अस्पतालमा गराउँदा भने तपाईको बीमा कार्डले काम गर्ने छैन। स्वास्थ्य बीमाका नाममा अनावश्यक खर्च बढ्दा अस्पतालहरूलाई भुक्तानी गर्न नसक्ने भएपछि स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमाको नीतिमा हेरफेर गरेको हो। निजी अस्पतालमा हुने बीमा सुविधा सहितको उपचार पूर्ण रूपमा बन्द नभएको पनि बीमा बोर्डले स्पष्ट पारेको छ। आपतकालीन अवस्थामा भर्ना भएर उपचार गर्नुपर्ने खालका बिरामीका लागि बीमा सुविधा निजी अस्पतालमा पनि यथावत रहनेछ।
खास गरी नागरिकहरूको स्वास्थ्य बिमामा निरन्तरताका थुप्रै पक्षहरू छन्। पहिलो कुरा त गुणस्तरीय स्वास्थ्य सेवा नै हो। यदि नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाएन भने चाहिँ बिमामा आबद्ध चाहिँ नभएको अवस्था देखिन्छ अहिलेको अवस्थामा, एउटा विषय चाहिँ हैन। थप चाहिँ अब अन्य पोलिसीहरू, अब यसको स्किमको कुरा पनि हुनसक्ला, 1 लाख आफैमा सफिसियन्ट हो कि होइन भन्ने विषय पनि हुनसक्ला होइन। अब सेवा प्रदायकहरूमा अलिकति झन्झटिलो छ भन्ने पनि गुनासो प्राप्त हुन्छ। यो थुप्रै कारणहरूले गर्दाखेरि पनि नागरिकको चाहिँ आबद्धता हुँदाहुँदै पनि ड्रप आउट बढ्दो क्रममा छ। त्यसमा स्वास्थ्य बिमा बोर्डको प्रमुख दायित्व चाहिँ अब विशेष गरी आबद्धतामै हो होइन, र यसका नीतिगत सुधारमै हो। तथापि चाहिँ सेवा प्रदायकबाट हुनुपर्ने जुन गुणस्तरीय स्वास्थ्य सेवा छ त्यो अपुग हुँदै गर्दाखेरि नागरिकको चाहिँ ड्रप आउट बढेको हुनसक्छ भन्ने हाम्रो अनुमान हो।
अहिले स्वास्थ्य बीमा गराएका नागरिकले उपचार गराउँदा वर्षको 23 अर्ब रुपैयाँ खर्च निस्किएको छ। तर सरकारले चालु आर्थिक वर्षमा 10 अर्ब रुपैयाँ मात्रै बजेट दिएको छ। गत वैशाख मसान्तसम्ममा बीमा बोर्डले विभिन्न अस्पतालहरूलाई 18 अर्ब रुपैयाँ पहिलेकै बीमा रकम भुक्तानी दिन बाँकी छ। हाल 35 निजी, 441 सरकारी तथा 27 सामुदायिक अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भइरहेको छ। तर कुल स्वास्थ्य बीमाको 40% खर्च 35वटा निजी अस्पतालमा हुने गरेको तथ्याङ्क छ। त्यति मात्र होइन, स्वास्थ्य बीमा गराएर उपचार गराइरहेकाहरूमध्ये पनि 40%ले यो सुविधा लिन छाडेका छन्। हालसम्म स्वास्थ्य बीमा कार्यक्रममा 1 करोड 7 लाख जना सहभागी छन्। तर वैशाख मसान्तसम्ममा जम्मा 60%ले मात्रै नवीकरण गरेका छन्। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।